इरानको संसदले आइतबार हर्मुज जलमार्ग बन्द गर्ने प्रस्ताव अनुमोदन गरेसँगै विश्व राजनीति र अर्थतन्त्रमा हलचल मचिएको छ। अमेरिकी आक्रमणको प्रतिवाद स्वरूप गरिएको यो प्रस्तावले खाडी क्षेत्रको सुरक्षा, विश्व ऊर्जा आपूर्ति, सामरिक सन्तुलन र कूटनीतिक सम्बन्धमा गम्भीर असर पार्न सक्ने देखिन्छ। इस्माइल कोपसारी जस्ता प्रभावशाली सांसदले यो प्रस्ताव अनुमोदन भएको जानकारी दिए पनि यसको अन्तिम निर्णय सर्वोच्च नेता आयतोल्लाह खामेनीले निर्णय लिनुपर्ने संवैधानिक संरचना रहेको छ। त्यसैले अझै केही समय यो प्रस्ताव कार्यान्वयन हुने वा नहुने भन्नेबारे यकिन भएको छैन। हर्मुज जलमार्ग मध्यपूर्वको सबैभन्दा संवेदनशील र रणनीतिक जलमार्ग हो, जसको माध्यमबाट संसारको 20% कच्चा तेल निर्यात हुन्छ। यस मार्ग मार्फत Saudi Arabia, Kuwait, UAE, Iraq र इरानले विशेष गरी चीन, भारत, जापान, दक्षिण कोरिया जस्ता तेल उपभोक्ता मुलुकमा निर्यात गर्छन्। यदि यो मार्ग बन्द भयो भने तेलको मूल्य आकस्मिक रूपमा बढ्ने निश्चित छ। हालैको घटनाक्रमले गर्दा ब्रेन्ट क्रुडको मूल्य 2.7% वृद्धि भई $79.12 पुगेको छ भने अमेरिकी क्रुड $75.98 उक्लिएको छ। विश्लेषकहरूको भनाइअनुसार यदि हर्मुज बन्द भयो भने तेलको मूल्य $100 भन्दा माथि पुग्ने सम्भावना प्रबल छ। इरानको संसदले यस्तो प्रस्ताव पास गर्नुका पछाडि अमेरिकी आक्रमण प्रमुख कारण हो। अमेरिकाले इजरायली सहयोगमा इरानका 3 आणविक स्थलहरूमा शनिबार आक्रमण गर्यो, जसको बदला स्वरूप इरानले हर्मुज जलमार्ग बन्द गर्ने प्रस्ताव अघि सारेको हो। यद्यपि यस्तो प्रस्तावले केवल अमेरिका मात्र नभई चीन, भारत, जापान जस्ता इरानका प्रमुख व्यापारिक साझेदारहरूलाई पनि प्रभावित पार्नेछ। चीनको 50%, भारतको 40%, जापानको 80% र दक्षिण कोरियाको 70% तेल यही जलमार्ग भएर जान्छ। यसैले अमेरिका र चीन दुवैका रणनीतिक स्वार्थ यो मार्गमा गहिरो रूपमा गाँसिएका छन्। चीन र इरानको सम्बन्ध विगतमा जति नजिक देखिएको भए पनि यस्तो अवस्थामा चीनलाई पनि आफ्नै ऊर्जा सुरक्षाको चासो बढेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले फक्स न्युजमा दिएको अन्तर्वार्तामा चीनलाई इरानसँग संवाद गर्न आग्रह गरेका छन्। उनले स्पष्ट रूपमा भनेका छन्, यदि इरानले हर्मुज बन्द गर्यो भने त्यो उनीहरूका लागि आर्थिक आत्महत्या हुनेछ। यो भनाई इरानको आफ्नै आर्थिक अवस्थाप्रति पनि इङ्गित गर्दछ। पश्चिमी प्रतिबन्धका कारण पहिले नै आर्थिक संकट झेलिरहेको इरान हर्मुज बन्द गरेर आफ्नै 3 अर्ब 5 करोड डलर माथिको मासिक तेल निर्यात जोखिममा पार्ने अवस्थामा छैन। यो परिस्थिति केवल ऊर्जा मूल्य वृद्धिमा मात्र सीमित रहने छैन, यसले अन्तर्राष्ट्रिय मुद्रास्फीतिमा पनि प्रत्यक्ष प्रभाव पार्नेछ। तेलको मूल्य वृद्धिले सामान तथा सेवाहरूको लागत बढ्ने, ब्याजदर उक्लने र आर्थिक वृद्धि सुस्त हुने जोखिम थपेको छ। एसियाली शेयर बजारहरू पहिले नै यस तनावका कारण ओह्रालो लागेको देखिएको छ। तेहरानको आणविक स्थलमा आक्रमण भए लगतै शेयर बजारहरूमा गिरावट आएको हो। अमेरिकी बजारमा अस्थिरता देखिएको छ। यता इरानको आफ्नै निर्णय प्रक्रियामा पनि गम्भीर चुनौतीहरू छन्। खामेनीले यदि जलमार्ग बन्द गर्ने निर्णय गरे त्यसले चीन जस्तो प्रमुख साझेदारलाई असहज पार्नेछ। इरानले आफ्नो निर्यातको 90% चीनलाई नै गर्छ। यस्तो बेलामा चीनसँगको सम्बन्ध बिग्रिनु खामेनीका लागि दीर्घकालीन रणनीतिक घाटा हुन सक्छ। भारत र जापानसँग पनि इरानमा परम्परागत सम्बन्धहरू छन्। भारत त इरानको चाबहार बन्दरगाहको विकासमा समेत साझेदार रहेको छ। यसैबीच युद्धले नेपालीहरूमा पनि असर परेको छ। इरान स्थित विभिन्न कार्यालयमा काम गरिरहेका 11 जना नेपालीहरू तेहरानबाट मसद सहर पुगेका छन् र भारत सरकारको सहायतामा उनीहरूलाई स्वदेश फिर्ता गरिँदैछ। दोहा स्थित नेपाली दूतावासका अनुसार ती नेपालीहरू भारतीय विमानस्थल मार्फत नेपाल फिर्ता हुँदैछन्। यद्यपि केही नेपाली अझै इरानी जेलमा छन् र उनीहरूको उद्धार हुन सकेको छैन। यो घटनाले देशमा काम गर्ने नेपालीहरूको सुरक्षाबारे गम्भीर प्रश्न उठाएको छ। सामरिक दृष्टिले हेर्दा यदि इरानले हर्मुज जलमार्ग बन्द गर्यो भने अमेरिकी पञ्चायत शक्ति प्रभावसहितको नौसैनिक प्रतिक्रिया तत्काल आउनेछ। हर्मुज जलमार्गको सुरक्षाको लागि अमेरिकी पाँचौं फ्लिट अहिले नै तैनात छ र सन् 1980 को इरान इराक युद्धपछि हर्मुजको रणनीतिक नियन्त्रणका लागि अमेरिकाले अनेकौं रणनीति अपनाउँदै आएको छ। इरानले यसमार्फत अमेरिका र इजरायललाई चेतावनी दिन चाहे पनि त्यो चेतावनी आफै घातक बन्ने जोखिम पनि उत्तिकै छ। इरानको यस्तो आक्रमण रणनीतिक क्षेत्रीय स्थायित्वका लागि खतरा मात्र होइन, विश्वव्यापी आर्थिक पुनरुत्थानका लागि पनि अवरोध बन्न सक्छ। जलवायु परिवर्तन, आपूर्ति श्रृङ्खला अवरोध, युद्धपछिको पुनर्निर्माण जस्ता विषयहरूमा ध्यान केन्द्रित गर्नुपर्ने बेला तेलको मूल्यले सबै रणनीति भत्काउने सम्भावना बढेको छ। अन्ततः हर्मुज जलमार्गको भविष्य एकपल्ट फेरि विश्व शक्ति र क्षेत्रीय स्थायित्वको समीकरणमा अडिएको छ। खामेनीले प्रस्ताव अनुमोदन गरे पनि उसको कार्यान्वयनले इरानको रणनीतिक अर्थतन्त्र, चीनसँगको साझेदारी र अन्तर्राष्ट्रिय आर्थिक संरचनामा दीर्घकालीन धक्का पुर्याउने निश्चित छ। त्यसैले यस्तो निर्णय सहज हुँदै तर अमेरिका इजरायल गठबन्धनको बढ्दो आक्रमणकारी भूमिका, इरानको आत्मसम्मान र आन्तरिक दबावका बीच यो जलमार्ग सामरिक रूपमा भए पनि अवरुद्ध हुन सक्छ र यसको असर विश्वमा पर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।